खुलेआम अपराधी भन्नुहुन्छ, तपाईँ दलाल भन्नुहुन्छ, तपाईँलाई काहीँ धम्की आउने, तपाईँलाई पक्रिने भयो भने चाहिँ के गर्नुहुन्छ?
एकछिन एकछिन। अनि यी डाकारको मैले के खाइदिएको छु र मलाई धम्की दिनु पऱ्यो यिनीहरूले? तपाईँलाई मैले योजना दिएँ भनेर सम्बोधन गरेँ, पाउँछु भन्न, तपाईँको नामै योजना हो होइन? अनि मैले दलाली अपराधीहरूलाई दलाल अपराधी नभनेर के भन्नु? यिनीहरू जे हुन् मैले त्यही भनिरहेको छु। तपाईँको चाहिँ नि झापाबाट चाहिँ नि एकजना तत्कालीन चाहिँ नि गृहमन्त्री भनाउँदो यो कृष्ण सिलौटो, अस्तिको निर्वाचन सिलौटो हो, ऊ त पिस्ने काम गरिरहेको छ नि त यो समाजलाई, मुलुकलाई धर्म पिसेर चाहिँ फालिया होइन भने, त्यही भएर सिलौटो हो।
कृष्ण सिलौटो। सिटौला होइन? ए अँ।
त्यसरी जात निर्धारण हुन्छ नि त, सिलौटो हो।
बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भयो नि हुने। त्यो एउटा सटरमा औषधि पसल, अर्को सटरमा रक्सी पसल, अनि अगाडिपट्टि औषधि पसल, पछाडिपट्टि रक्सी पसल। किन गरे यो सरकार भने त कर असुल्न।
केपी ओलीले चाहिँ भाषण गर्दै थिए, गर्दै थिए, गर्दै थिए, गर्दा गर्दै गर्दा गर्दै उपस्थित जनसमुदायहरू मदन भण्डारीका हेर्नुहोस् है हत्याराहरूलाई मैले चिनेको छु, सबै मलाई थाहा छ। एमालेको सरकार चाहिँ बनाउन दिनुहोस्, एक हप्तामा चाहिँ मदन भण्डारीका हत्यारालाई म हत्यारा लाएर खोरमा थुन्छु भनेको थिएँ केपी शर्मा ओलीले। त्यसो भन्दाखेरि त मलाई के जोस आएछ कि त्यो बाल्टी र चाहिँ त्यो जुन जग छ त्यो त बाबा त्यो चट्ट आफै कति बेला छुटेछ, यसरी ताली बजाउनु पुगेको छु म। कुरा बुझ्नु भएन? त्यहाँ कञ्चनपुरमा त्यहाँ सीमा मिच्याएर छ कि भारतले चाहिँ मिच्यो भनेर चाहिँ ओली कड्किँदै थिए, यो सरकारले चाहिँ सीमाको चाहिँ सुरक्षा गर्न सकेन भनेर कड्किँदै थिए। उनी चाहिँ प्रधानमन्त्री भएपछि कति ठाउँमा मिच्यो। अनि यस्ता चाहिँ नि धन्धुकारीहरूका कुरा अरू सबै काम कुरा गरौँ, यो नेताका कुराहरू नगरौँ। यी नेता होइनन्, यिनीहरू कुनेता हुन्।
तँलाई नक्खर मौली जाबो एक किस माग्दा त दिँदैन, अझ ज्यान दिन्छु ज्यान दिन्छु रे।
भनै बाजी तँलाई अब के चाहियो?
दुनियाँका छोरा बाउ भइसके, मसँगै पढ्ने केटी माउ भइसके।
हो र? स्याबास।
This in but मौसम जब खराब भइन् त हमारा गाउँमा धनियाँ बज्या कि धोती उठेर पल्लो घर गइन्। This अब बज्या त धोती खोजिन्, अब बज्या होइन त्यो नडावाली कक्षामा होइन त नडा दिसिन अब रोडमा हिँडिङ त दुई पिपल इन केटिन च्वाक च्वाक त जाइङ इन स्टेट। This बज्याको देखिङ त बज्यालाई भनिङ कि what is this बज्या? त बज्या भइङ this is my कच्छा इन नडावाली, this my धोती लगाइङ त पर वहाँ जाइङ रे वहाँ झडिङ त भैँसाका सिँगै नि अडिङ। त बज्या जब धोती तानिङ त त्यो धोती आधा त फाटबर त्यो भैँसाका सिँगै नि अडी गई। This is.
सुन केटी हौ, हामी केटाहरूको गर्लफ्रेन्ड छ भनेर ठुस्स रिसाएर नबस। सक्छ भने इसारा दिने कोसिस गर, किनभने हामी केटाहरूको मन केटीहरूको भन्दा कमलो हुन्छ। जतिजना केटीले प्रपोज गरे पनि नाइ कहिल्यै भन्दैन।